Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ बीसीए को फर्स्ट सेमेस्टर जुन चाहिँ म्याथमेटिक्स फर्स्टको कुराकानी गर्नेवाला छौँ। यो चाहिँ हाम्रो चाहिँ सिलेबस रहेको छ है त। अलटुगेदर चाहिँ तपाईँहरूको छवटा टपिक रहेको छ, च्याप्टरहरू रहेको छ भन्न सक्नुहुन्छ। सो सिम्पल छ, एकदमै सजिलो छ यो म्याथमेटिक्स फर्स्ट। यदि तपाईँहरूले क्लास 10 र 11 को विषय यो 10 र 11 मा चाहिँ म्याथमेटिक्स चुज गर्नुभएको छ भने यो म्याथ बीसीए को केही पनि होइन। यदि तपाईँहरूले 11 मा चाहिँ म्याथ पढ्नु भएको छैन भने don't be worry. हामीले चाहिँ यो प्लेलिस्टमा चाहिँ तपाईँहरूले कसरी सानो क्लासमा क ख ग, क ख ग घ सिकाउँछ सबै ए टु जेड हामीले चाहिँ यो प्लेलिस्टमा तपाईँहरूलाई चाहिँ सिकाइदिनुवाला छु। Don't be worry है। तपाईँहरूको गुप्ता ट्युटर हुँदा हुँदा तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन है। ल, अलटुगेदर पहिला चाहिँ सिलेबसको डिस्कसन गरिदिउँ, त्यसपछि अरू कुराकानी गरौँला है। ल, फर्स्ट वान युनिटमा चाहिँ तपाईँहरूको सेट थ्योरी एन्ड कम्प्लेक्स नम्बरको रहेको छ। सेकेन्ड युनिटमा भनेको चाहिँ रिलेसन, फङ्सन र ग्राफ रहेको छ। थर्ड वान भनेको चाहिँ सिक्वेन्स एन्ड सिरिज रहेको छ भने चौथो भनेको म्याट्रिक्स र डिटर्मिनेन्ट रहेको छ। फिफ्थ भनेको एनालाइटिक जियोमेट्रिक भनेर कोनिक सेक्सनको बारेमा रहेको छ। युनिट 6 भनेको पर्मुटेसन र कम्बिनेसन भने अलटुगेदर छवटा टपिक रहेको छ, छवटा युनिटहरू रहेको छ, जसमध्ये चाहिँ टोटल चाहिँ तपाईँको 100 मार्क्सको हुनेवाला छ। जसमध्ये चाहिँ तपाईँहरूको चाहिँ थ्योरी 20, प्र्याक्टिकल 20 र तपाईँहरू चाहिँ थ्योरी गरेर 80 के अरे 60 मार्क्सको। अलटुगेदर भन्नुहुन्छ भने तपाईँहरूको चाहिँ अलटुगेदर चाहिँ तपाईँहरूको I think 80 मार्क्सको हुनेवाला छ कि क्या, जसमध्ये चाहिँ तपाईँहरूको 20 मार्क्स अथवा 10 मार्क्सको जति चाहिँ टिक लगाउनेवाला टाइपको आउनेवाला छ। ल एकैछिन रोक्नुहोस् त, म यसो हेरिहालेँ कसो के के हुँदो रहेछ है। फुल मार्क्स चाहिँ I think तपाईँहरूको चाहिँ 80 नै हुनेवाला छ। 60 20 80 नै हुन्छ। ल जस्ट सेकेन्ड है गाइज। यो म्याथमेटिक्स अझै एकदमै सजिलो हुनेवाला छ, don't be confuse. तपाईँहरू चाहिँ एकदमै सजिलो वेमा तपाईँहरू चाहिँ बुझाइदिनेवाला छु है। पुरो प्लेलिस्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। जसमध्ये तपाईँहरूलाई चाहिँ आजको टपिकमा है, आजको हामी चाहिँ तपाईँहरू चाहिँ कुराकानी गर्नुहुन्छ भने आजको हामी चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको कुराकानी गर्नेवाला छौँ। त्योभन्दा पहिला चाहिँ कति मार्क्सको हुँदो रहेछ तपाईँहरूलाई चाहिँ देखाइदिन्छु है त। ल जस्ट सेकेन्ड है। तपाईँहरूले यतातिर देखाउनु पर्दा चाहिँ कता कता गयो, ए तेरिको दिमाग खराब गर्छ नि। ल जस्ट सेकेन्ड है गाइज, होल्ड अन। तपाईँहरू चाहिँ एकदमै धैर्यपूर्वक बस्नु होला। I think तपाईँहरूको चाहिँ नभन्दै रहेछ है, 60 मार्क्सको नै रहेछ क्या। ल टोटल चाहिँ तपाईँहरूको 60 मार्क्सको हुनेवाला छ, जसमध्ये 10 मार्क्स भनेको चाहिँ, ल रोक्नुहोस् है, म तपाईँहरूलाई देखाइदिन्छु, फुल डिटेलमा भनिदिने छु है, don't be worry है। ल तपाईँहरूलाई कुराकानी गर्नुपर्दा चाहिँ कति कति रहेको छ भन्दाखेरि, ओके 50 मार्क्स चाहिँ तपाईँहरूको चाहिँ रिटेन इक्जाम है, रिटेन। 10 मार्क्स चाहिँ तपाईँहरूको चाहिँ एमसिक्यू 60 मार्क्स भयो, अनि 60 भयो। अनि 20 मार्क्स भनेको चाहिँ थ्योरिटिकली जुन चाहिँ तपाईँहरूको चाहिँ एसाइनमेन्टहरू गरेको त्यो वाला दिनेवाला छ। अनि 20 मार्क्सको चाहिँ तपाईँहरूको प्र्याक्टिकल हुनेवाला छ। अलटुगेदर चाहिँ तपाईँहरूको 100 मार्क्सको हुनेवाला छ, यहाँनिर लेखेको छ है। ल इन्टरनल के अरे एक्सटर्नल एसाइनमेन्ट भनेको अर्थ चाहिँ तपाईँको चाहिँ बोर्ड इक्जाममा भन्न खोजेको हो। इन्टरनल भनेको अलटुगेदर चाहिँ 20 र 20 गरेर जुन चाहिँ 20 मार्क्स भनेको प्र्याक्टिकल भयो भने 20 मार्क्स भनेको चाहिँ तपाईँको चाहिँ एसाइनमेन्ट कतिको गरेको छ, रेगुलर स्टुडेन्ट कति आएको छ, त्यसको बेसिसमा चाहिँ तपाईँलाई 20 मार्क्स दिने गरेको छ है। सो that यही नै हो तपाईँको चाहिँ इक्जामको सोलुसन, के अरे इक्जामको चाहिँ तपाईँहरूको चाहिँ क्वेसन टाइप कति मार्क्सको के के आउनु पर्ने र कति मार्क्सको आउँदो रहेछ त्यो पनि त तपाईँहरूलाई त थाहा हुनु पर्यो नि त। थाहा नभइकन त तपाईँहरूले त कसरी के के गर्नुहुन्छ र, तपाईँको अनमोल डामाडोल पढ्न सक्नुहुन्छ नि त, होइन र? ल यो चाहिँ तपाईँहरूको अल्टुगेदर चाहिँ तपाईँहरूको सिलेबस रहेको छ, सिलेबसको बारेमा पनि कुराकानी गरिहालेँ है। ल अब कुनै पनि ढिला नगरिकन आजको हामी चाहिँ, ल रोक्नुहोस् है, आजको हामी चाहिँ फर्स्ट वान हामी चाहिँ डाइरेक्ट युनिट नम्बर 4बाट स्टार्ट गर्नेवाला छौँ है। हामी चाहिँ युनिट नम्बर 4देखि स्टार्ट गर्नेवाला छौँ, जसमध्ये तपाईँहरू चाहिँ युनिट नम्बर 4को कुराकानी गर्नुहुन्छ भने तपाईँको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टर रहेको छ, यतापट्टि पनि छ है। Don't be worry, unit 4को सबै तपाईँहरूको कभर गरिदिनेवाला छौँ, तपाईँहरू चाहिँ चिन्ता गर्नु पर्दैन है। ल आजको टपिक फर्स्ट वान टपिक भनेको इन्ट्रोडक्सन टु म्याट्रिसेस वालाको कुराकानी गर्नेवाला छौँ। जस्तै कि म्याट्रिक्स भनेको के हो, रो भनेको के हो, कोलम भनेको के हो, त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ कसरी प्रब्लमहरू सल्भ गर्ने, A to Z चाहिँ तपाईहरु चाहिँ म्याट्रिक्सको कभर गरिदिनेवाला छु है। आजको टपिकै भनेको इन्ट्रोडक्सन टु म्याट्रिक्स रहेको छ। जुन चाहिँ तपाईहरुको चाहिँ क ख ग सानो क्लासमा चाहिँ तपाईहरुको चाहिँ जसरी हामीले चाहिँ कलेज स्कुलमा जान्थ्यौँ नि, क ख सानो क्लासमा सिकाइन्थ्यो नि, हो त्यसरी तपाईहरु चाहिँ डिटेलमा बुझाइदिन्छु, don't be worry है। ल, INTRODUCTIO introduction to matrices वाला रह्यो है। ल, आजको टपिक नै यही रहेको छ। इन्ट्रोडक्सन टु म्याट्रिसेसमा चाहिँ तपाईहरुलाई चाहिँ पहिला चाहिँ तपाईहरुको चाहिँ म्याट्रिक्स भनेको के हो, म्याट्रिक्सको त डेफिनेसन दिनु पर्यो नि त, हैन र? तपाईहरुलाई चाहिँ डेफिनेसनहरु सबै A to Z बुझाइदिन्छु, don't be worry है त गाइज। ल, पहिला म्याट्रिक्स भनेको के हो, पहिला म्याट्रिक्स भनेको के हो त्यो चाहिँ तपाईहरुलाई चाहिँ बुझाइदिन्छु है त। ल, यहाँनिर टपिक लेख्नु पर्दा चाहिँ ल जस्ट अ सेकेन्ड। ल, यहाँ चाहिँ डेफिनेसन अफ म्याट्रिक्स भनेर लेखिदिएँ है। ल, म्याट्रिक्सको डेफिनेसन है। म्याट्रिक्सको डेफिनेसन भनेको अर्थ चाहिँ रो र कलमलाई एरेन्जमेन्ट गर्नेलाई, मैले सर्टकटमा भनेको है, रो र कलमलाई एरेन्जमेन्ट गरेर राख्नेलाई नै म्याट्रिसेस भन्छ। अब यसलाई डेफिनेसनमा कसरी लेख्दो रहेछ विथ इक्जाम्पल पनि तपाईलाई भनिदिन्छु, don't be worry है गाइज। ल, अब यसको डेफिनेसन लेख्नु पर्दा चाहिँ a matrix is a RECTAN rectangular arrangement of कतिवटा रो त, कतिवटा रो र कतिवटा कोलम छ त, एन्ड कतिवटा रो र कतिवटा कोलम छ त, त्यसलाई चाहिँ एरेन्जमेन्ट गरेर मिलाएर राख्नेलाई नै तपाईको म्याट्रिसेस भन्छ है। And ENCLOSED enclosed by a pair of bracket। ल, यदि हजुरहरूसँग नोट पनि छैन भने लेख्दै गर्नु होला है। ल, तपाईहरुले चाहिँ नोटेसन भनेको हो यस्तो खालको पनि लेख्न मिल्छ है। ल, अब इक्जाम्पल पनि तपाईलाई भनिदिने वाला छु है त। इक्जाम्पल म्याट्रिक्सको कसरी के के हुँदो रहेछ त, जसरी तपाईलाई यसरी पनि रिप्रेजेन्टेसन गर्न पाउनु भयो, होइन भने यसरी पनि गर्न पाउनु, it's your choice है। ल, जस्तै कि 1 2 3 4 5 6 7 8 9, यो पनि म्याट्रिसेस नै हो। यो पनि 1 2 3 4 5 6 7 8 9, यो पनि म्याट्रिसेस नै हो। यो दुईटै चाहिँ तपाईहरु म्याट्रिसेस भन्छ है। ल, यो चाहिँ डेफिनेसन अफ म्याट्रिसेस भयो, जुन चाहिँ तपाईहरुको इक्जाम्पल पनि भनिदिएँ है मैले चाहिँ। ल, अब इक्जाम्पल भनिसकेपछि चाहिँ अब यसमा रो कतिवटा छ, कोलम कतिवटा, त्यो चाहिँ तपाईलाई बुझाइदिन्छु है। ल, अब मेन भनेको चाहिँ तपाईको यहाँनिर अर्को टपिक लेख्नु पर्दा है, आइडेन्टिफाई, IDENTI, ल अब रो कतिवटा, IDENTIFY, identify row and COLUMNS columns। ल, रो र कलम चाहिँ आइडेन्टिफाई गर्नको लागि ल यही इक्जाम्पल त तपाईहरुलाई चाहिँ भनिदिने वाला छु। ल हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 छ है। ल, जसमध्ये तपाईको रो कतिवटा छ, कलम कतिवटा छ त्यो भनिदिनु पर्यो हैन। ल, रो भनेको अर्थ यसरीवालालाई रो भन्छ है, मैले सर्टकटमा भनिदिएँ। यो यसरी गयो भने रो, तलतिरबाट गयो भने कलम भन्छ है। ल, तलतिर गयो भने कलम है। जस्तै कि अब तपाईले त थाहा पाइसक्नुभयो होला कतिवटा रो र कतिवटा कलम छ भने तपाईले अलरेडी थाहा पाइसक्नुभयो होला। ल, म भनिदिन्छु है, यो एउटा रो एउटा गयो, हेर्न सक्नुहुन्छ यो डिरेक्सनमा हो कि होइन, यो पनि डिरेक्सनमा हो कि होइन, यो पनि डिरेक्सनमा हो। अल्टुको चाहिँ तपाईको चाहिँ तीनवटा रो भयो कि भएन, तीनवटा रो भयो है। ल, अब कोलम भनेको कति रे, कोलम भनेको चाहिँ डाउनवर्डतिर जाने, डाउनवर्ड भन्नुको अर्थ एउटा, यो चाहिँ दुईटा, यो भनेको अर्थ तीनवटा। यसरी भनेको कोलम्स जुन चाहिँ तपाईको तीनवटा भयो। यो रातो पेनवालाले भनेको अर्थ रातो पेनको नोटेसन भनेको रो रहेको छ। रातो र ब्लू पेनको नोटेसन चाहिँ तपाईले बुझिसक्नुभयो होला। I think तपाईले चाहिँ क्लियरली थाहा पाइसक्नुभयो होला रो कतिवटा छ, कोलम कतिवटा छ भनेर बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ कि हुन्न? ल भन्नुहोस् त। I think बुझ्नुहुन्छ भन्ने आश चाहिँ गरे। ल, त्यसो हो भने ल एउटा तपाईँ चाहिँ एउटा इक्जाम्पलको लागि है तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्नु र कमेन्ट पनि गर्नु होला है। ल, जस्तै कि 1 2 3 4 5 6 7 8। ल, यसमा चाहिँ रो कतिवटा छ, कलम कतिवटा छ, कमेन्ट आउट गर्नु त। ल, छिटो छिटो छिटो, ल भिडियोलाई पज गरेर कमेन्ट आउट गर्नु होला, कमेन्ट गर्नु होला कतिवटा रो र कतिवटा कोलम छ भनेर यो क्वेसनको लागि। ल, अब I think हजुरहरूले कमेन्ट चाहिँ गरिसक्नुभयो होला भन्ने आश गरेँ। अब तपाईँले गरेको अथवा सोचेको र मैले यहाँनिर एन्सर लेखेको मिल्छ कि मिल्दैन चेक it out गर्नु होला है। ल, रोको पालो एउटा, दुईटा, तिनवटा, चारवटा रो, चारवटा रो भयो है। कोलम भन्नुको अर्थ तलतिरको भाग, जुन चाहिँ यो एउटा भयो, यो चाहिँ दुईटा भयो, अलटुगेदर चाहिँ दुईटा कोलम। सबैको मिलेको छ। कतिवटा रो रहेको थियो रे? चारवटा। कतिवटा कोलम थियो रे? दुईटा। 4 र 2 भनेर चाहिँ तपाईँले चाहिँ याद गर्यो, थाहा पाउनुभयो। यसरी हामीले कलम र रो र कलम छुट्याउने है। ल, अब चाहिँ यो त भयो कलम र रोको कुरा। ल, अब भन्नुको अर्थ क्वेसनले त इक्जाममा त बङ्गै टिङ्गै सोध्छ नि त। म तपाईँलाई चाहिँ इक्जाममा आउने क्वेसन पनि गराइदिन्छु, don't be worry है गाइज, तपाईँले चिन्ता गर्नै पर्दैन है। ल, अब चाहिँ तपाईँले इक्जाममा कसरी खोज्छ त, सोध्न सक्छ त। ल, त्योभन्दा पहिला चाहिँ यहाँ चाहिँ अर्को टपिक पनि लेखौँ है, म्याट्रिसेस के अरे नोटेसनहरू कसरी के के गर्नु पर्दो रहेछ भने, नोटेसन अफ म्याट्रिक्स। ल, भन्नुको अर्थ मैले पो इक्जाम्पलमा त यिनीहरू म्याट्रिसेस लिएको छु त। अब म्याट्रिसेसलाई कसरी रिप्रेजेन्ट गर्दो रहेछ त त्यो चाहिँ तपाईँलाई चाहिँ यतापट्टि भनिदिनेवाला छु है त। ल, यो चाहिँ A11 A12 को पोजिसन। यता सुन्नुहोस् है, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त। ल, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला है त, म तपाईँलाई चाहिँ बुझाइदिन्छु, don't be worry है। यो हाम्रो फर्स्ट रो हो। ल, एकैछिनको लागि भनौँ यो फर्स्ट रो। फर्स्ट रोमा चाहिँ तपाईँहरूको यो भनेको रो है, फर्स्ट रो है, जुन चाहिँ first one, first row first position है, first row second column, first row third one column, जुन चाहिँ तपाईँले यो रातो पेन भएको हो, यो कोलम थर्ड वान भयो क्या। यो चाहिँ फर्स्ट वान रो, यो भनेको चौथो रो भयो, सरी कोलम भयो। यसरी गर्दै जाने, कतिसम्म जाने त यसरी गर्दै जाने चाहिँ। ल, यो भनेको तपाईँको म्याट्रिसेसको रिप्रेजेन्टेसन हो, नोटेसन भनौँ न। तपाईँहरूले चाहिँ कसरी के के नोटेसन गर्न सक्नुहुन्छ त, त्यो चाहिँ नोटेसन भयो है। ल, अब सेकेन्डको पालो है त, Second row first one column, second row second column, second row third column, second row fourth one column, यसरी गर्दै जाने है। ल, अब यो चाहिँ थर्ड वानको पालो है, 3 1 थर्ड वान रो, यो थर्ड वान रो होइन त, यो भनेको फर्स्ट वान कोलम होइन त भने, त्यही भएर चाहिँ 1 लेखेको हो कोलम है, 3 1 रिप्रेजेन्टेसन भयो भनेको है। ल, 3 2 3 3 3 4 यसरी गर्दै जाने। यो भनेको चौथो के भयो रो हो, फर्स्ट कोलम, चौथो र दोस्रो कोलम, चौथो र थर्डमा कोलम, चौथो रो चौथो कोलम, अरू पनि गर्दै जाने। अरू यहाँ चाहिँ थुप्रै गर्ने नि त है। ल, जतिसम्म पनि गर्न पाइयो। यसरी हामीले चाहिँ नोटेसन भन्छ, म्याट्रिसेसको नोटेसन भनेको यो रहेको छ है त। अलटुगेदर भनेको म्याट्रिसेसको रोटेसन म बुझाइदिन्छु, don't be worry, म फेरि पनि बुझाइदिन्छु है त। यो ए भन्ने म्याट्रिसेस भनेको रिप्रेजेन्टेसन मात्र हो है। ल, यसरी गऱ्यो भने कुराकानी। ल, अब म बुझाइदिन्छु, फेरि पनि तपाईँलाई रिमाइन्डर गरिदिन्छु है त। यो फर्स्ट वान रो हो, फर्स्ट वान रो हो, त्यही भएर यो अगाडिपट्टि 1 भयो है। अगाडिपट्टि 1 भएको कारणले यो दोस्रो रो हो, यो दोस्रो रो होइन त, यो थर्ड वान रो होइन त। यी रो र कोलम चाहिँ तपाईँलाई यहीँनिर आइडेन्टिफाई सुरुमै गरेँ नि त, त्यही भएर भनेको है। ल, यो भनेको थर्ड वान रो हो, यो भनेको चौथो रो हो। ल, अलरेडी तपाईँलाई रो भनेर थाहा पायो। यो भनेको first one row, first one column हो कि होइन? फर्स्ट वान कोलम हो, त्यही भएर यो पछाडिको चाहिँ 1 लेखेको, त्यही भएर यो पछाडिको हेर्नुहुन्छ भने सबै चाहिँ पछाडिमा चाहिँ तपाईहरुको 1 नै छ भनौँ है। ल, यहाँनिर चाहिँ तपाईहरुको ए भने पछाडिको 1 भयो, फर्स्ट वान कोलम भएर सेकेन्ड कोलम यो होइन त, त्यही भएर यो पछाडि सबैमा 2 2 छ पछाडि। यो थर्ड वान कोलम भएर पछाडि 3 3 छ, 4 4 भएको यसरी भयो भनेको है। ल, यहाँसम्म बुझ्नुहुन्छ? I think तपाईहरुले चाहिँ बुझ्नुहुन्छ भन्ने चाहिँ आश गरे है। ल, अब क्वेसनले चाहिँ के भनेर सोध्छ त एक्जाममा, तपाईले चाहिँ कसरी के के सोध्दो रहेछ त एक्जाम पोइन्ट अफ भ्यू, म तपाईलाई अब चाहिँ इक्जाम्पलहरू गर्नेवाला छु है। ल, अब मिठो खालको इक्जाम्पल यतातिर हेरौँ है। यो चाहिँ तपाईले नोटेसनहरू गर्न सिक्नुभयो कि सिक्नु भएन ल भन्नुहोस् त। I think त जानिसक्नुभयो होला। ल, अब यसकै बेसिसमा है, यसकै बेसिसमा ल रोक्नुहोस्, यसकै बेसिसमा म तपाईलाई एउटा रमाइलो खालको घटनाहरू सुनाउँदैछु। घटना त सुनाउँदिनँ, रमाइलो खालको एउटा इक्जाम्पलहरू तपाईहरुसँगै कम्पेरिजन गरेर देखाइदिन्छु है त। ल रोक्नुहोस् एकैछिनको लागि। ल, अब एउटा इक्जाम्पल मैले लिगेँ है। ए भन्ने म्याट्रिसेस चाहिँ यो बुकको मसँग अस्मिता पब्लिकेसनको बुकको छ है। यो चाहिँ इक्जाम्पल नम्बर 1 को है। फेरि यदि हजुरहरूसँग बुक छ भने हेर्न सक्नुहुन्छ है त। ल, 8 3 2 11 माइनस 5 31 छ। क्वेसनले के भनेको छ? A11 को भ्यालु कुन हो? यहाँ चाहिँ फाइन्ड है, फाइन्ड है। A11 को भ्यालु कुन हो, A12 को भ्यालु कुन हो, A13 को भ्यालु चाहिँ कुन हो, त्यसपछि चाहिँ A21 को भ्यालु कुन हो, A22 को भ्यालु कुन हो, A23 को भ्यालु कुन हो, फाइन्ड आउट गर भनेको छ। कस्तो सजिलो के यो नोटेसन भन्ने म्याट्रिसेस हो, यो गोलो र यो ए भन्ने म्याट्रिसेसको यतातिर छवटा चाहिँ फाइन्ड आउट गर्न भनेको छ। सक्नुहुन्न त? सक्नुहुन्न कि नै? ल, म फेरि बुझाइदिन्छु नि त। A11 भन्ने पोजिसन यो हो। क्वेसनले के भनेको छ? A11 को भ्यालु फाइन्ड आउट गर। That's means कि A11 भनेको 8 भयो। यसरी मैले चाहिँ गरेँ है। ल, अब क्वेसनले चाहिँ के भनेको छ? A12 को पनि भनेको छ। A12 भनेको 3 हो। यसरी लगिदिएँ। ल, बुझ्नुहुन्छ? ल, अब A13 भन्ने पोजिसन चाहिँ कुन चाहिँ छ? यो वाला रहेको छ, जुन चाहिँ यहाँनिर भयो A13 को भयो। A14 को छैन, सो that यसको चाहिँ लेख्नु परेन। बुझ्नुभयो? यदि भएको भए यतातिर पनि एउटा नम्बर हुन्थ्यो है। त्यसो हो भने अब सेकेन्ड रोको पालो जुन चाहिँ 2 1 छ, यो क्वेसनले पनि 2 1, that's means कि 11 भयो। माइनस 5 भन्नुको अर्थ A22 को। अनि यहाँ चाहिँ कति छ यो? ए, 31 नै रहेछ। ओके, 31 भनेको अर्थ A23 को, जुन चाहिँ हो यो 23 को। गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ गरेर भ्याइयो। बुझ्नुभयो? यो चाहिँ सिम्पली तपाईहरुको यो नोटेसन बुझिसकेपछि जस्तो पनि क्वेसनहरू बुझ्न सक्नुहुन्छ। यो त सानो 3 क्लासमा आउने हो, हुन चाहिँ तपाईँलाई यो चाहिँ आउँदैन है। अब इक्जाम्पल नम्बर 2 को गराउँदैछु, इक्जाम्पल नम्बर 2 को गराउँदैछु, त्यो चाहिँ तपाईँलाई चाहिँ आउनेवाला छ। Don't be worry, हामी एक्सर्साइजको पनि क्वेसनहरू सल्भ गर्नेवाला छौँ है त। तपाईँहरूले चाहिँ चिन्ता मान्नु पर्दैन। जुन चाहिँ इक्जाम्पल नम्बर 2 को कुराकानी गर्नेवाला छु है। ल, क्वेसनले के भनेको छ भन्दाखेरि find a 2 into 3 matrix, 2 into 3 matrix A equals to A of ij, जहाँ भनेको वेयर यो ए अफ आइजे भन्नुको अर्थ 1 डिभाइड बाई 2 I minus जे को होलको स्क्वायर भनेको छ। लौ न हजुर, कसरी सल्भ गर्ने होला, कसरी सल्भ गर्ने होला भने त टेन्सन होला, टेन्सन त भइसकेको होला होइन र? लौ न हजुर, कसरी सल्भ गर्ने होला हौ, कसरी सल्भ गर्ने होला, कसरी सल्भ गर्ने होला भन्ने टेन्सन भइसकेको होला होइन र? ल, म तपाईँलाई चाहिँ भनिदिनेछु, सिकाइदिनेछु, don't be worry न। ओ सजनी रे हम कैसे करे कथी कैसे काटे दिन होइन, अब कसरी सल्भ गर्ने होला यो क्वेसन भन्ने टेन्सन हुन्छ है। कस्तो गीत छ नि त्यो एउटा के, खोइ एक्ज्याक्टली मलाई कुन चाहिँ फिल्मको हो मैले त थाहा पाइनँ है। ल, अब चाहिँ तपाईहरुलाई कसरी के के सल्भ गर्नुपर्ने रहेछ, ल let's see है त। यो बेला पहिला भनेको 2 इन्टु 3 को म्याट्रिसेस तपाईले बनाउनु पर्यो, 2 इन्टु 3 वाला म्याट्रिसेस है। ल, भन्दाखेरि चाहिँ ल म तपाईँलाई चाहिँ सल्भ गरेर देखाइदिन्छु नि त। लेट ए भनेको क्वेसनले भनेको 2, यो अगाडिको 2 भनेको अर्थ रो है, A11, यो 3 भनेको कोलम है, 1 2 1 3, एउटा यो दुईटामा एउटा रो भयो, दोस्रो रोको काम गर्दैछु। यो 3 भनेको अर्थ कोलम है। यो भनेको 2 इन्टु 3 मा चाहिँ 2 भनेको रो हो, 3 भनेको कोलम है, जुन चाहिँ हो यो वाला कोलम भन्न खोजेको हो, अरू के पनि होइन है। ल यो त तपाईँहरू चाहिँ भने तपाईँहरूलाई पनि भनिसकेँ। ल भयो, यो भनेको 2 2 हो, यो भनेको 2 र 3। ल यसरी हाम्रो चाहिँ नोटेसन भयो, that's means कि 2 इन्टु 3 का। ल अब क्वेसनले के भनेको छ, यो वाला चाहिँ नोटेसन दिएको छ। ल हेरौँ है, for A of IJ equals to 1 divided by 2 I minus J को टुप्पोमा स्क्वायर दिएको छ। लौ न हजुर, यो आई र जे को टर्ममा दिएको छ। That's means के हो, यही हो क्या आई र जे भनेको अर्थ। जस्तै कि फर A11 को लागि चाहिँ यो भनेको आई को भ्यालु हो, यो पछाडिको 1 भनेको अर्थ जे को भ्यालु हो के। यसरी हो नि हजुर, यसरी हो के, बुझ्नुभयो? अगाडिको बेला भनेको आई को हो, पछाडिको भनेको जे को। That's means कि 1 माइनस 1 को टुप्पोमा स्क्वायर भनेको अर्थ तपाईँको 0 नै भयो, बुझ्नुहुन्छ? ल 1 र 2 को पालो हो, यो वाला गर्दैछु है। यो वाला गर्दाखेरि चाहिँ तपाईँको कसरी के के हुँदो रहेछ है त। 1 र 2 भनेको that is भनेर आई को भ्यालु भनेको 1 भयो, जे को भ्यालु भनेको 2 भयो है। ल 1 तेरिका कस्तो के के हुँदो रहेछ भनेर तेरिका है। 1 डिभाइड बाई 2, आई को ठाउँमा 1 राखौँ, जे को ठाउँमा 2 राखौँ है। भन्दाखेरि चाहिँ तपाईँको 1 बाई 2 हुने भयो होइन। ल 1 3 है, आई को भ्यालु भनेको 1, जे को भ्यालु भनेको अब 3 हुने भयो। 1 डिभाइड बाई 2, आई को 1 अनि सरी 1 माइनस 1 माइनस कति रे 3 भनेको अर्थ 4 divide by 2, that's means कि 2 भयो। 2 र 1 अब भनेको हो यो वाला क्यालकुलेट गर्दैछौँ भनेको 2 र 1, that's means कि अब आई को भ्यालु चाहिँ 2 हुने भयो, जे को भ्यालु भनेको पछाडिको 1 हुने भयो। 1 डिभाइड बाई 2, 2मा 1 घटाउँदा स्क्वायर, that's means कि तपाईँको 1 बाई 2 हुने भयो। भयो। ल त्यसो हो भने अब 2 र 2 को पालो, that's means कि आई र जे को भ्यालु चाहिँ तपाईँको 2 नै छ, बराबर छ भनेको 1 बाई 2, आई को भ्यालु र जे को भ्यालु चाहिँ बराबर छ, that's means कि 0। ए ल A23 को आई को भ्यालु 2, जे को भ्यालु चाहिँ 3 भयो, that's means कि 1 बाई 2, 2 माइनस 3 को होलको स्क्वायर, that's means कि 1 बाई 2 नै हुने भयो है। ल अब भनेको अर्थ चाहिँ अब हो यो वाला ठाउँमा राखिदिउँ न त, that's means कि A11 भन्ने पोजिसनमा कति निकाल्यौँ 0। ल ठिक छ। A12 भन्ने पोजिसनमा कति निकाल्यौँ 1 बाई 2, ठिक छ। A13 भन्ने पोजिसनमा कति आएको छ 2। यसरी 2 1 मा 1 बाई 2, 2 2 मा नि 0, त्यसपछि 2 3 मा नि 1 बाई 2, यसरी भयो। यो हो फाइनल एन्सर, फाइनल म्याट्रिसेस भन्थ्यौँ है। यसरी हामीले चाहिँ सल्भ गर्न सकिन्छ, बुझ्नुभयो? ल अब त्यसो हो भने अब एउटा चाहिँ तपाईँहरूको चाहिँ एक्सर्साइजको क्वेसन गराइदिन्छु है त, कसरी के के हुँदो रहेछ एक्सर्साइजको क्वेसन पनि गराइदिन्छु है त म चाहिँ। ल भन्दाखेरि एक्सर्साइज नम्बर AXERCISE exercise 4 को ए है, जुन चाहिँ 1 को ए नम्बरमा है। क्वेसनले के भनेको छ भन्दाखेरि find 2 into 2 matrix, matrix A equals to A of IJ where A of IJ equals to यो डिटर्मिनेन्ट है 2i plus 3j minus 6 को डिटर्मिनेन्ट भनेको छ। ल कसरी सल्भ गर्ने होला? ल let's see. क्वेसनले के भनेको छ 2 इन्टु 2 को म्याट्रिसेस गर्नु पर्यो। यो भनेको 2 इन्टु 3 को थियो। अब ल let A equals to 2 into 2 को भनेपछि A11, A12, A21, A22 हुने भयो, बुझ्नुहुन्छ? अनि जसमध्ये तपाईँहरूको आई र जेको भनेको छ where A of IJ equals to determinant of 2i plus 3j minus 6 भनेको छ। अब for A11 that's means कि आई को भ्यालु भनेको 1, जे को पनि 1 नै, बुझ्नुभयो? That's means कि 2 इन्टु आईको ठाउँमा 3 इन्टु जेको ठाउँमा 1 माइनस 6 भन्दाखेरि 3 2 5 भन्दाखेरि नेगेटिभ 1 हुन्छ, डिटर्मिनेन्टले गर्दाखेरि पोजिटिभ बनाउने भयो। यहाँसम्म त बुझ्नुभयो होला। ए 1 2 को पालो है। That's means कि आईको भ्यालु 1, जेको भ्यालु चाहिँ तपाईँको 2 हुने भयो है। ल, यो यसरी है। फेरि आईको ठाउँमा 1 राख, जेको ठाउँमा 2 राख, माइनस 6, 3 2 जा 6, यो दुइटा क्यान्सल आउट गरेपछि चाहिँ तपाईँको 2 हुने भयो। म डाइरेक्ट गएँ है। 2 र 1 को पालो, आईको भ्यालु 2, जेको भ्यालु चाहिँ तपाईँको 1। That's means कि 2 इन्टु 1 तरिका। यो चाहिँ तपाईँको डिटर्मिनेन्टवाला है। आईको ठाउँमा त 1 होइन है, आईको ठाउँमा त तपाईँको 2 हो नि त। अनि जेको ठाउँमा चाहिँ तपाईँहरूको 1 पो हो त। 3 4 3 7 भनेपछि तपाईँको 1 आउने भयो है। ल, अब चाहिँ 2 र 2, जुन चाहिँ आईको भ्यालु जेको भ्यालु चाहिँ तपाईँको बराबर। That's means आईको ठाउँमा 2, जेको ठाउँमा पनि 2। That's means कि 4, 4 प्लस 3 दुना 6 माइनस 6 गर्दाखेरि तपाईँहरूको एन्सर 4 आउने भयो। सो that's means कि ए 1 1 को ठाउँमा 1 आउने भयो, ए 1 2 को ठाउँमा 2 आउने भयो, 2 1 को ठाउँमा 1 आउने भयो, 2 2 को ठाउँमा 4 आउने भयो। Here is the answer. 1 को ए को एन्सर यसरी गरे, बुझ्नुहुन्छ? ल, अब त्यसो हो भने अब अर्को एउटा अझै गरिदिन्छु है, अझै एउटा गरिदिन्छु, त्यसपछि चाहिँ तपाईँहरूले आफूले गर्नु होला है। अरू चाहिँ आफूले गर्नु होला भन्नुको अर्थ एउटा यहाँ चाहिँ 1 को बीमा पनि छ है। ल, 1 को बीमा म तपाईँलाई चाहिँ फुल construct 3 into 3 matrix A equals to चाहिँ ए अफ आइजे, जहाँ चाहिँ whose elements A of ij are given by यहाँ चाहिँ फर्स्ट वानमा A of ij equals to I plus 2j भनेर दिएको छ। यो यसको छुट्टै निकाल्नु पर्यो र दोस्रो क्वेसन पनि छ है। ल, मिलेसम्म दोस्रो पनि गरिदिन्छु है त। सोल्युसनमा लागौँ है अब चाहिँ। ल हेरौँ अब के के गर्नु पर्यो भनेर है त गाइज। ल ल, अब यसको सोल्युसन गरौँ है। क्वेसनले के भनेको छ? 3 इन्टु 3 को म्याट्रिसेस भनेको छ। ल, पहिला चाहिँ 3 इन्टु 3 को म्याट्रिसेस त थाहा पाऊँ न त। Given the 3 into 3 matrix B भनेर। 3 इन्टु 3 को म्याट्रिसेस भनेको अर्थ रो पनि तिनवटा, कोलम पनि तिनवटा भनेको है। यो भनेको रोको तिनवटा रो भयो है। 1 2 1 3 2, यो चाहिँ 2 2 है, कन्फ्युजन चाहिँ नबनाइदिउँ। 2 3 3 1, सरी 3 2 होला नि हौ, 3 2 3 3। ल भयो। ल यहाँसम्म त क्लियर हुनुहुन्छ। अब भनेको चाहिँ आई र जेको भ्यालु चाहिँ कति कति के के दिएको छ, let's see है। अब चाहिँ दिमाग लगाउनु पर्यो नि त्यहाँनिर पासा। कति जिएफलाई मात्रै टाइम दिनुहुन्छ हौ, आफ्नो पनि टाइमको पनि ख्याल गरौँ न भने पासा दिमाग लगा, पासा दिमाग लगा भनेको के। ल अब फर ए 1 1 को लागि that's means कि आई र जेको भ्यालु चाहिँ बराबर, आई र जेको भ्यालु चाहिँ 1, that's means कि 1 प्लस 2 इन्टु 1 भनेको अर्थ तपाईँहरूको 3 हुने भयो। 1 र 2 that is आईको भ्यालु 1, जेको भ्यालु चाहिँ 2, that's means कि तपाईँहरूको 1 2 इन्टु 2 भनेको अर्थ 5। डाइरेक्ट गर्दैछु है मैले। आईको भ्यालु चाहिँ 1, जेको भ्यालु भनेको 3, 1 2 इन्टु 3 भनेपछि 7 भयो। ल 2 र 1, अब चाहिँ 2 र 1 है, that is भनेर आईको भ्यालु भनेको 2, जेको भ्यालु भनेको 1, that's means कि 2 प्लस 2 इन्टु 1 भन्दाखेरि 4 भयो। 2 र 2 है, that means I जेको भ्यालु चाहिँ बराबर भन्दाखेरि 2 2 इन्टु 2 भनेको अर्थ 6, 4 2 6 भएन त भने 2 र 3 है। आईको भ्यालु चाहिँ 2, जेको भ्यालु भनेको 3, That's means कि 2 2 इन्टु 3 भन्दाखेरि 3 दुना 6, 7 8 हुने भयो। तेरिका 2 र 3 हुन्छ। अब 2 र 3 पनि भयो। ल, भन्दाखेरि अब 3 र 1, 3 र 1 हजुर, आईको भ्यालु 3, जेको भ्यालु चाहिँ 1। That's means कि 3 प्लस 2 इन्टु 1 भन्दाखेरि 5। 3 र 2, आईको भ्यालु 3, जेको भ्यालु चाहिँ 2। 3 2 इन्टु 2 4 7 हुने, 2 दुना 4 प्लस 3 7 भएन त। 3 र 3, I जेको भ्यालु चाहिँ 3 हुने भयो। 3 आईको ठाउँमा, जेको ठाउँमा पनि 3, 6 3 9 हुने भयो। अब है, अब हेर, A11 भनेपछि कति आएको छ? 3। 12 को भ्यालु कति आएको छ? 5। 13 को भ्यालु कति आएको छ? 7 भयो। ल ठिक छ। 21 को भ्यालु 4 6 8, 4 6 8। कुराकानी मिल्यो? कुराकानी मिल्यो कि मिलेन पासा? ए पासा, मिल्यो कि मिलेन? खोइ त बोल्दै बोल्नु भएन त हौ। 3 3 1 को, 3 2 को, 3 3 को भन्दाखेरि 5 7 9 भयो। पासा कि भएन पासा? मिल्यो मिल्यो हजुर मिल्यो। यही नै हो तपाईहरुको यसको एन्सर। क्वेसनले के भनेको छ? ए भन्ने म्याट्रिसेस फाइन्ड आउट गर, जुन चाहिँ हो यो भनेको ए भन्ने म्याट्रिसेस भयो है। ल, यो त फर्स्ट वानको भयो। सेकेन्ड वान पनि अर्को पनि के दिएको छ भन्दाखेरि A of IJ equals to आईको टुप्पोमा जे भनेर चाहिँ दिएको छ क्या। यसमा दुईटा दिएको छ भनेको है, अर्को पनि होइन। ल, अब कसरी के के गर्नु पर्यो let see न त। ए पासा, दिमाग लगाऊँ न। अब चाहिँ म्याट्रिक्स पनि सेम है हो, यहाँको क्यालकुलेसन बरु डिफ्रेन्ट, अब क्यालकुलेसन मात्र डिफ्रेन्ट है, क्यालकुलेसन मात्र डिफ्रेन्ट हुनेवाला छ, अरू के पनि होइन है। ल let see न त हजुर, A11 को पालो है, आइजे को पालो भनेको 1, आईको टुप्पोमा जे भन्नुको अर्थ 1। अब भनेको कतिको 1 र 2 को हो नि त। आईको पालो जे को स्क्वायर हैन, आईको भनेको 1 को टुप्पोमा जे, जे भनेको अर्थ स्क्वायर भनेको अर्थ 1 नै भयो त हौ। A13 को है भन्दाखेरि आईको टुप्पोमा जे भनेको अर्थ 1 नै भयो। अबको यहाँनिर 2 1 है, आई भनेपछि 2, जे भनेको 1 भन्दाखेरि 2 नै भयो। अनि 2 र 2 भन्दाखेरि आईको 2 हुन्छ, जे को पनि 2 भनेको अर्थ 2 को स्क्वायर भनेको अर्थ 4। 2 र 3, आई भनेको अर्थ 2, जे भनेको 3 भन्नुको अर्थ 8 भयो। यसरी है। ल, अब भन्नुको अर्थ चाहिँ तपाईहरुको 3 र 1, आईको भ्यालु भनेको 3, जे को भ्यालुको 1 भनेको अर्थ 3 नै भयो। 3 र 2, that's means कि आईको भ्यालु भनेको 3, जे को भ्यालु भनेको 2 भन्दाखेरि 9 भयो। ए ल, आईको भ्यालु 3, जे को भ्यालु पनि 3 भन्नुपर्छ 27। अब म्याट्रिक्समा रिप्रेजेन्टेसन गर्नु पर्दा यसरी रिप्रेजेन्टेसन गरिदिउँ न। ल, 1 भयो अनि 1, ओके, यो 1, यो 1, यो 1, तिनवटा 1 भयो। 2 र 1 भनेको 2 भयो। अनि अर्को भनेको अर्थ 4 8, 2 4 8 भयो। 3 9 27, 3 9 27। Here is the answer भयो हजुर। हेर्नु त मैले के के गरेँ तपाईहरुलाई फेरि रिक्याप गरिदिन्छु है त। मैले के के गरेको छु। म्याट्रिक्सको डेफिनेसन विथ इक्जाम्पल तपाईलाई भनिसकेँ। रो र कोलम कसरी आइडेन्टिफाई गरे त्यो पनि भनिसकेँ। म्याट्रिक्सको रिप्रेजेन्टेसन अथवा नोटेसन कसरी के के गर्नुपर्ने त्यो पनि भनिसकेँ। A11, A12 यिनीहरूको भ्यालुहरू दिँदो रहेछ भन्नुको अर्थ यो चाहिँ तपाईहरुको नोटेसन भयो। क्वेसनले भ्यालु फाइन्ड आउट गर भनेर सोध्यो भने एउटा म्याट्रिक्स दिएर कसरी फाइन्ड आउट गर्नु त्यो पनि भनिसकेँ तपाईहरुलाई। अनि त्यसपछि क्वेसनको एज ए इक्जाम्पलको लागि यहाँनिर थुप्रै इक्जाम्पलहरू गरिसकेँ तपाईहरुको लागि।
बुकको इक्जाम्पल प्लस एक्सर्साइजको पनि क्वेसनहरू सल्भ गरेको छु, तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, आजको भिडियो चाहिँ लामो पनि भइसक्यो। आजको भिडियोमा यति नै रहेको छ। नेक्स्ट वान भिडियो भनेको अर्थ तपाईँहरूको लागि चाहिँ के हुनेवाला छ भन्दाखेरि टाइप अफ म्याट्रिसेसहरू, म्याट्रिसेसहरूको टाइपहरू के कस्तो छ विथ इक्जाम्पल चाहिँ नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेछ। So see on the next one video है त गाइस।